रेकर्ड यहीँ छ। उहाँले बोल्दा म बोलेँ, उहाँले बोल्दा बोलेँ, अनि मलाई बोल्नै नदिइसके पछाडि त्यस्तो हुन्छ?
होइन त, उहाँको विषयमा गर्नुहोस् न तपाईँ, ठिक छ त, उहाँ बोल्नुहोस्, बोल्नुहोस् त, तपाईँलाई पनि प्रश्न गरिरहेको छु त, बोल्नुहोस् न, बसेर बोल्नुहोस् त, आफ्नो कुरा राख्नुहोस्।
हो, तपाईँ कि नि आफ्नो आफ्नो पालामा बोल्ने भन्नुहोस्, होइन भनेदेखि संवादको कुरा होइन नि, त्यहाँ हेर्नु न रेकर्डमा उहाँ बोल्दा बोले।
होइन होइन, त्यसो हुँदैन, वाद विवाद हुन्छ, संवाद हुन्छ, बस्नुहोस्, बस्नु हुन्छ, वाद विवाद संवाद हुन्छ। उहाँको समयमा पनि बोल्नुहोस् न तपाईँ बोल्नुहोस्,
संवाद गइरहनु भएको छ, तपाईँ
ल ल ल, उहाँको समय बोल्दिउँ।
भएको छ। बोल्छु बोल्नुहोस् बोल्नुहोस्, वाद विवाद तपाईँ।
ल ल ल ल,
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई म प्रकाश अधिकारी स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। आज नेपालको राजनीतिक निकै गरमागरम स्थितिमा पुगिराखेको छ। संसदभित्र पनि यसको बारेमा बहस भइरहेको छ कि नेपालमा राजावादी र गणतन्त्रवादीहरूको मोर्चाबन्दी नै भइराखेको छ। राजा पूर्व राजाका हैसियतले आज देश दौडामा निस्किएको जस्तो देखिन्छ। गोर्खा र मनोकामनाको दर्शन बहाना मात्रै हो अथवा जनतालाई भेटेर नयाँ राजनीतिक कोर्सको अभ्यासका निम्ति उनको प्रयत्न हो, त्यो इतिहासले पुष्टि गर्दै जाला। राजाको कार्यकाल जनताले भोगेका जनताहरू आज पनि जीवितै छन्। ती जनताले राज संस्थाको बारेमा कस्तो धारणा बनाउने भन्ने कुरा तिनै जनता, भुक्तभोगी जनताहरूले अनुभव गरिरहेका छन् भने नवीन पुस्ताका निम्ति राज संस्था एउटा अनौठो चिज पनि भएको जस्तो देखिन्छ। किनकि राज संस्था फैलेकै 20-22 वर्ष, लगभग लगभग 20को हाराहारी पुग्न लागिसकेको हुनाले भर्खर जन्मिएको बच्चा पनि 18-20 वर्षको उमेर पुगेको छ, जसका निम्ति राज संस्था नौलो कुरा हुनसक्छ। र पछिल्लो समयमा अभ्यासमा रहेको गणतन्त्र पनि 16-17 वर्ष भइसकेको छ। यो गणतन्त्रले पूर्ण रूपमा अभ्यास गर्न नसकिरहेको जस्तो देखिन्छ। यो पूर्ण रूपमा अभ्यास गर्न नसकिरहेको अनुभव गरिरहेका नयाँ पुस्ताले गणतन्त्रको बारेमा कस्तो खालको हुनुपर्छ, गणतन्त्र कस्तो भइदिएको भए यो गणतन्त्रलाई अझ विकसित गरेर लान सकिन्थ्यो, यो बारेमा सोचिरहेको जस्तो देखिन्छ भने त्यो भोग्दै नभोगेको राजाको बारेमा कल्पना बोक्नका निम्ति नयाँ पुस्ता विवश भएको देखिन्छ। यसको अर्थ के छ त भन्दा नयाँ पुस्ता, नयाँ गणतन्त्रवादीहरूले आफूलाई पुष्टि गर्नका निम्ति, नयाँ पुस्ताहरूमा स्थापित गर्नका निम्ति अवसर पाउँदा पाउँदै पनि चुकिराखेको हो कि जस्तो सिनारियो देखिन्छ। तर यिनै बिचबाट नै नयाँ राजनीतिक कोर्सको उदय पनि सम्भावना छ। नयाँ पुस्ताले नयाँ विकल्पहरू खोज्न सक्छन्। त्यो विकल्प गणतन्त्रवादी अथवा राजावादीहरू नभएर अर्कै नयाँ विकल्प पनि आउन सक्छ। यो राजनीतिक कोर्सको जिम्मेवारी सुम्पाउँदै आजको बहसमा पनि हामी राजावादी र गणतन्त्रवादीहरू बिचको बहस के हो र कहाँ जान खोजिरहेको छ नेपालको राजनीतिक व्यवस्था भन्ने बारेमा बहस गर्नका निम्ति हाम्रो स्टुडियोमा दुईजना अतिथि वक्ताहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ माओवादी केन्द्रका केन्द्रीय सदस्य हुनुहुन्छ नवीन रिमाल, उहाँहरू गणतन्त्रको पक्षमा बहस गरिरहनु भएको छ भने अर्को एकजना हुनुहुन्छ हरि कटेल, उहाँ अधिवक्ता पनि हुनुहुन्छ र उहाँले राजावादी दृष्टिकोणबाट आफूलाई बहसमा उतारिराख्नु भएको छ। म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, धन्यवाद। धन्यवाद।
म हरि कटेल सरतिर जान चाहन्छु।
हजुर,
इतिहासको 240 वर्ष शासन पश्चात अब विदा भएको राजा फर्काएर फेरि जनतालाई रैती बनाउन चाहनुहुन्छ हो तपाईँहरू?
पहिलो कुरा त 240 वर्ष भन्ने यो गणितीय हिसाब किताब छ। 240 वर्ष राजाले शासन गरेको अवस्था होइन। त्यो 240 वर्षमा ठ्याक्कै 104 वर्ष कि त्यो इतिहास नै मेटाउनु पऱ्यो, होइन भनिदिनु पऱ्यो। त्यो राणा शासन थियो 104 वर्ष, राणाहरूले शासन गरेको समयावधि हो 104 वर्षको समयावधि। अब तपाईँलाई यो शासन सत्ताको शासन प्रशासन राज्य सत्ता सञ्चालन गरेको ठ्याक्कै समयावधि भन्ने हो भने पृथ्वीनारायण शाहले एकीकरणको अभियान, त्यस पछाडि उसको उत्तराधिकारी बहादुर शाह अर्थात् प्रताप सिंह शाहको भाइ त्यो समयमा एकीकरणको अभियान, त्यस पछाडि इस्ट इन्डिया कम्पनी अर्थात् तत्कालीन समयमा चाहिँ भारतलाई अधीनस्थ बनाएर शासन गरिरहेको अङ्ग्रेजहरूको शासनले नेपालमा बहुत धेरै सीमा सम्बन्धी बहुत धेरै डिस्टर्बेन्स क्रिएट गरिसकेपछि यो लामो हुन्छ। त्यसैले राजेन्द्र वीरविक्रम शाहको पालासम्म अङ्ग्रेजहरूसँगको युद्धमा थियो राज संस्था। त्यसमा 104 वर्षको समयमा राणा शासनका शासकहरू पनि सन्धि सम्झौता गर्नेदेखि लिएर धेरै विषयवस्तुमा चाहिँ अङ्ग्रेजहरूसँगको त्यो उसलाई मिलाउने, अङ्ग्रेजहरूसँगको नेपालप्रति भइरहेको।
म यहीँ जोड्न चाहेँ दाजु, 104 वर्षको राणा शासन कसको उपज थियो?
हजुर, 104 वर्षको राणा शासन कसको उपज थियो भन्नुभन्दा पनि नेपालमा धेरै अगाडिदेखि
म प्रश्न अझ सिधै बनाउन चाहेँ, दरबारभित्रको किचलो थिएन भने 104 वर्षको राणाको उदयकर्ता पृथ्वी के अरे जङ्गबहादुरले कोत पर्व र भण्डारखालो पर्वको हत्या गरेर सत्ता लिन्थे?
यस्तो हो, सुन्नु न,
तिनै राजाको पक्षमा तपाईँ बहस गर्दै हुनुहुन्छ आज।
राजनीति सधैँभरि र राज्य सत्ता राज्य सञ्चालन गर्ने प्रक्रिया भनेको सधैँ सपाट रूपमा र सरल रेखाबाट मात्र अगाडि बढेको छ भन्ने कुरा होइन। त्यो राज संस्था अन्तर्गत राजदरबारभित्र अर्थात् राजखानदानभित्र भएका कन्फ्लिक्टहरूको फाइदा उठाएर त्यो राणा शासन उदय भएको कुरा यहाँ प्रसङ्गको रूपमा तपाईँले जुन जोडिरहनु भएको छ, त्यो दरबारभित्रकै एक प्रकारको असामञ्जस्यता, दरबारका परिवारभित्रका परिवारका सदस्यहरूको असामञ्जस्यता, त्यसमा अब लामो इतिहास छ त्यो, होइन? कोत पर्वको कुरा जुन तपाईँले उठाउनुभयो त्यो लामो इतिहास छ। त्यो दरबारभित्र भएको असामञ्जस्यताको फाइदा उठाएर राणाहरूले त्यो अर्को हत्याकाण्ड मचाएर शासन सत्ता आफ्नो हातमा लिनुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा चाहिँ हुँदैन थियो भनेर उनीहरूले नै पुष्टि गरिसकेका छ। राणाहरूले नै यो गलत थियो भनेर उनीहरूले पुष्टि गरिसकेका छ। त्यो कसरी पुष्टि गरेका छ भन्नुहुन्छ भने कोत पर्व पछाडि पहिला राणाहरूको उद्देश्य भनेको
अब यहीँ जोडौँ, प्रसङ्ग मिल्न आयो, ठ्याक्कै मिल्न आयो, म त्यहीँ जान खोजेको थिएँ। जसरी राणाहरूले हत्या गरेर सत्ता लिनु हुँदैन भनेको पुष्टि गरे जस्तै गरी अहिले उहाँले प्रश्न उत्तर दिनु होला सायद, प्रचण्डको आशय त्यहाँ छ, वीरेन्द्रको वंश नाश गरेर ज्ञानेन्द्रले सत्ता लिनु हुँदैन भन्ने कुरा थियो।
म त्यहीँ जोडिहालेँ सर मैले। त्यो कुरा उनीहरूले कसरी, राणाहरूले कसरी पुष्टि गरिसकेको छ भनेदेखि सुरुमा जङ्गबहादुर राणा र जङ्गबहादुर राणालाई सल्लाह दिने, सजेस्ट गर्ने जो सल्लाहकारहरू थिए उनीहरूको मुख्य उद्देश्य भनेको नेपालबाट राज संस्थालाई डिथ्रोन गर्ने नै थियो, गद्दीच्युत गर्ने नै थियो।
कसरी थियो र?
म भनिदिन्छु तपाईँलाई, पुष्टि नै गरिदिन्छु नि म तपाईँलाई।
नै जङ्गबहादुर त दरबारभित्रको एउटा हरुवा चरुवा नै थिए,
त्यही त त्यो दरबारभित्रको हरुवा चरुवा भएकै कारणले गर्दाखेरि दरबारभित्रका कमी कमजोरीहरू सबै थाहा पाए र त्यो दरबारभित्रले जुन राजनीति अभ्यास गर्थ्यो त्यो अभ्यासको कला पनि त्यहीँबाट सिके उसले। अब मैले तपाईँलाई भनिदिउँ, उनीहरूले राज संस्थालाई डिथ्रोन गर्ने अर्थात् गद्दीच्युत गर्ने नै उनीहरूको उद्देश्य थियो सुरुमा।
राजसंस्थासँग त्यो विशेषता थिएन, तर राणासँग चाहिँ सत्ता लिने उद्देश्य थियो, त्यो गरेर सत्ता लियो भन्ने कुरा
होइन होइन होइन, गद्दीच्युत नै गर्ने थियो, सदाका लागि राज संस्था अन्त्य गर्ने नै थियो। पछि
गर्नुपर्ने भएर गरेन हो। राजसंस्था चाहिँ आफ्नो किचलोमा फस्या थियो,
उद्देश्य त्यो थिएन, उद्देश्य गद्दीच्युत गर्ने थियो। तर उनीहरूलाई जब विदेशीसँगको लफडा एक प्रकारको नेपालमा भइरहेको, अगाडि मैले प्रसङ्ग भनिदिएँ तपाईँलाई, अङ्ग्रेजहरूले सीमा लगायतका अरू विवादहरूमा हस्तक्षेप गर्न थालिसके पछाडि फेरि तिनै सल्लाहकारहरू जसले जङ्गबहादुरलाई डिथ्रोन गर्ने सल्लाह दिएका थिए तिनै सल्लाहकारहरूले श्रीपेच फाल्नु हुँदो रहेछ है हुन्न भन्ने कुराको रियलाइज गराए र जङ्गबहादुर राणा लगायत मोहन शमशेरको पालासम्म पनि राज संस्थालाई विविध रूपमा एउटा सेरेमोनियलको रूपमा, खोपीको देवताको रूपमा बनाएर उनीहरूले राखे। त्यो अर्थ के हो भन्दाखेरि तपाईँले अगाडि भनेको दरबारभित्र विभिन्न समयमा विभिन्न प्रकारका कन्फ्लिक्टहरू, इन्टरनल कन्फ्लिक्टहरू हुन्छन्। त्यो कन्फ्लिक्ट हुने बित्तिकै हत्याकाण्ड मचाएर नै, म तपाईँको प्रश्नमा आइहालेँ, हत्याकाण्ड मचाएर नै राजालाई अर्थात् राज संस्थालाई कमजोर पार्नु चाहिँ हाम्रो गलत रहेछ, बरु त्यसलाई अन्य बाटाबाट चाहिँ समाधान खोज्नुपर्ने रहेछ।
दरबारभित्र जे जे भए पनि चुप लाएर सहेर बस्नुपर्छ आम मान्छेले।
होइन, आम मान्छेले सुहाउनुपर्छ भनेको होइन नि त। त्यस पछाडि राजा दरबारभित्र भएका अथवा राज्य सत्ता सञ्चालन गर्दाखेरि भएका कमी कमजोरीबाट हत्याकाण्ड मचाउने होइन, हत्याकाण्ड मचाउने।
तपाईँ अब इतिहासको त जानु परेन, अहिलेको जगजाहेर कुरा बताइदिन्छु तपाईँलाई, म सजिलो बनाइदिन्छु नेताज्यू, म तपाईँलाई सजिलो, किनकि इतिहासको राजा त बुझ्दैनन् जनताले।
अब सुन्नु न, अब तपाईँले भन्नुभयो जस्तै तपाईँले प्रश्न नै तपाईँको प्रश्न नै सिद्धिएको छैन नि त। त्यहाँ हत्याकाण्ड जोडिएको छ र अहिले आएर दरबार हत्याकाण्ड 58 सालको दरबार हत्याकाण्ड प्रचण्डको होइन। अब यसलाई सोझो सिधा रूपमा भनिदिँदा हुन्छ कि दरबार हत्याकाण्डमा अब त्यो प्रचण्डको लेभलबाट बोल्नु हुने कुरा थियो कि थिएन, त्यो त एउटा कालखण्डमा त्यो कुरा पुष्टि हुन्छ होइन। त्यो सामान्य कार्यकर्ताले क्षुद्र भाषा प्रयोग गर्ने सिलसिलामा बोलिदिँदाखेरि हुने कुरालाई प्रचण्ड ती तीन पटक प्रधानमन्त्री भइसकेको मान्छेले त्यो कुरा बोलिदिने। अब त्यो मैले किन प्रधानमन्त्रीको लेभलबाट अथवा पूर्व प्रधानमन्त्रीको लेभलबाट बोल्न मिल्थेन भनेर किन भनेको भन्दाखेरि के हेरेर बस्नुभएको त, थाहा रहेछ त नि हत्या भएको कुरा। अब उहाँको उत्तर चाहिँ के थियो भन्दाखेरि 5 वर्ष शासन गर्न पाएको थियो भने चाहिँ म गर्थेँ नि कारबाही भन्ने छ। अब राजेन्द्र बानियाको कार्यक्रममा आएर रियलाइज गरिसक्नु भएको छ, त्यो मेरो कुरा कहाँ थियो र मैले त जनताको कुरा पो भनिदिएको भन्ने खालको कुरा छ। त्यस्तो कुरा हुन्छ कहीँ? त्यसैले यो राजनीति रोटी सेक्ने भन्दा अर्को कुरा केही पनि होइन। तपाईँले 104 वर्षको 240 वर्ष 240 वर्ष सुन्नु न, 240 वर्षको कुरालाई मैले टुङ्ग्याउनु पर्छ।
मैले अझ सुरुमा एउटा प्रश्न सोधेको थिएँ, जनतालाई रैती बनाउने पक्षमा तपाईँहरू हुनुहुन्छ?
त्यो 240 वर्ष थिएन राणा शासनको, 104 वर्ष, त्यस पछाडि अङ्ग्रेजहरूसँगको युद्ध, अब त्रिभुवनको पालादेखि जुन डिस्टर्बेन्स क्रिएट भयो, खास गरी राज संस्थाले शासन गरेको भनेको 12 देखि 28 हो, त्यति हो राज संस्थाले शासन गरेको।
त्यही त नै, त्यसमा त छँदैछ। त्रिभुवनको पालामा पनि राजा त्रिभुवन त इन्डिया छिरिसकेका थिए, राजालाई लिएर आएर प्रतिस्थापना गर्ने काम काङ्ग्रेसले गर्यो भन्ने छ।
शासन प्रशासनको दृष्टिकोणले शासन सुन्नु न, होइन थिएन, शासन प्रशासन गरेकै कुरालाई मात्र जोड दिने हो भने 2012 साल 11 सालमा
त्यो त्रिभुवनको कुनै बल थिएन देशमा भन्ने छ। काङ्ग्रेसले 2007 सालमा चुक्यो के, त्यही बेला थाल्न सकिन्थ्यो।
प्रश्न त सिद्धाउन दिनुहोस् तपाईँ, त्यो त बुझिहाल्छु नि म। 2011 सालमा त्रिभुवनको मृत्यु भइसके पछाडि 11 सालदेखि अर्थात् 12 सालदेखि भन्नुहोस्, राजा महेन्द्रले जुन शासन सत्ता हातमा लिनुभयो र 28 सालसम्म उहाँले जुन शासन सत्ता गर्नुभयो, नेपालमा रियल क्रिम रिजिम भनेको चाहिँ है, राजाको क्रिम रिजिम भनेको चाहिँ त्यो 12 देखि 28 सालसम्मको समय हो।
अस्ति पछिल्लो पटक ज्ञानेन्द्रको होइन,
28 साल त्यो के समय हो भनेको नि, त्यो 3 वर्ष, अहिले 35 वर्ष गर्ने
त्यस्तै लान खोजेको थियो, 35-40 वर्षै आफ्नो जीवन पर्यन्त लान खोज्नु भएको थियो, राजनीतिक दलहरूले गर्दा सक्नु भएन।
आफ्नो जीवन होइन नि, राज संस्था भनेको त सधैँ रहन्छ नि, उहाँ पछाडि उहाँको उत्तराधिकारी आउँछ।
देख्नुभयो नि, यो चिरस्थायी संस्थाहरू चाहिँ ध्वस्त पार्ने काम चाहिँ गणतन्त्रवादीहरूले गरे, त्यसले गर्दाखेरि आज गणतन्त्रवादीहरूलाई चाहिँ ठुलो सङ्कट आएको छ भन्ने उहाँको आशय छ।
उहाँको आशयलाई म जानुभन्दा पहिला उहाँले अभिव्यक्त गरेका केही तथ्यहरू जो ऐतिहासिक तथ्यलाई एकदम तोडमोड गर्नुभएको छ, म संक्षिप्तमा त्यो कुरा क्लियर गर्न चाहन्छु।
प्रस्ताइदिनुहोस् त, प्रस्ताइदिनुहोस् त।
नम्बर 1, नेपालको राज संस्थाको इतिहास जो 240 वर्ष लामो रह्यो, यो समग्रमा र पूर्ण रूपमा आन्तरिक जाल झेल षड्यन्त्र हत्या हिंसाभन्दा बाहिरको इतिहास होइन। नम्बर 1, यसको मूल प्रवृत्ति, नेपालको राज संस्थाको मूल प्रवृत्ति भनेको हत्या हिंसा जाल झेल षड्यन्त्र सत्ताको छिनाचपट्टि, योभन्दा बाहिर केही पनि होइन। नम्बर 1, यो तथ्यको कुरा हो। यसमा लामो त्यो गाजङ र मज्याङ छलफल गरेर समय खेर नफेलौँ। नम्बर 1, किन त्यो पास्ट हो। एक दोस्रो कुरा के हो त, अघि उहाँले भन्नुभएको विषयवस्तुमा आउँदाखेरि अनि यो राजाले त कामै गर्न पाएनन्, सबै कुरा गर्न पाएनन्, अनि पृथ्वीनारायण शाह यताबाट हेरौँ, उताको कुरा छोडिदिउँ, उता के के भयो त्यो सबैलाई थाहा छ, त्यो छोडिदिउँ, यता पनि सबैलाई थाहा छ। म मात्र गर्न चाहूँ, अलिकति क्लियर गर्न चाहूँ कि अलिकति केही राम्रो गर्छु, पृथ्वीनारायण शाहकै चाहिँ उद्देश्यलाई अगाडि बढाउन थाल्छु भनेका बहादुर शाह हुन्। तपाईँ हेर्नुहोस् है, बहादुर शाहको अन्त्य कसरी भयो, कुन हिसाबले भयो? तपाईँ एउटा पनि, एकजना पनि राजा ज्ञानेन्द्र बाहेक, ज्ञानेन्द्र कसरी मर्छन् भन्न सकिन्न, ज्ञानेन्द्र बाहेक एकजना पनि राजा कालगतिले मरेका छैनन्। एकजना पनि राजा, हेरौँ न, के को वीरेन्द्रको मात्रै कुरा गर्ने, कुनै पनि राजा कालगतिले मरेका छैनन्, तर कालगति बनाइएको छ, यसरी व्याख्या गरिएको छ। म यतिभन्दा बढी उहाँको कुरा नगरौँ, उहाँले भनेका विषयवस्तुमा कुरा नगरौँ भन्ने लाग्छ। जहाँसम्म राणा शासनको कुरा भयो सबै त्यो राजाहरूको नालायकीको मात्र होइन, राजाहरूकै अभ्यासको निरन्तरता स्वरूप उनीहरूले पनि सिको गरेका कुरा हो। के त्यो बेलामा रणचण्डिका बने कि राजेन्द्र लक्ष्मीको कहानी दुनियाँलाई थाहा छैन र? कोत पर्वको आयोजना चाहिँ गरे कसले? कोत पर्वमा कसको हत्यारा को हो के हो पत्ता लगाउनको लागि गरे कसले? त्यहाँभित्रका अनैतिक रासलीलाहरू पनि के त्यसमा सामेल छैनन् र? यो हुनाले राणा शासन र राजाको शासनलाई छुट्याउनु भनेको यो आफैमा एउटा खराब चिज हो। यद्यपि त्यस खालको चाहिँ रहर गर्न सम्भव हुन्छ, त्यसमा मेरो भन्नु केही पनि छैन। अर्को एउटा विषयवस्तु म के भन्न चाहन्छु, अहिले जुन अभियानको सन्दर्भमा चलिरहेका कुराहरूको सन्दर्भमा उहाँहरू लगायतकाले जे जे भनिरहनु भएको छ, बच्चाहरूले खेल्छन् कि एउटा घर परिवार बनाई खेल्छन्, विभिन्न ढङ्गले खेल्छन्, घर बनाई खेल्छन्, कुँडा कर्कट लिएर आएर घर बनाउँछन्, अनि त्यहाँ घरमा त एउटा बाजे चाहिन्छ, अनि बाजे बन्नेको सबै बच्चै बच्चा हुन्छन्, बाजे बन्ने कसरी त भन्दा एउटा यसो घेरा मात्रको टोपी लाएर एउटा लौरो ओढेर अखम अखम खोक्न जानिसकेपछि बाजे भनेर भनिन्छ। यसै खालको राजा कुनै अखम अखम खोक्ने खालको राजा उहाँहरूलाई त्यस्तो छ भने ठिक छ, कोही बात छैन, त्यो बनाउन सक्ने कुराहरू भयो। अन्यथा यो एउटा चाहिँ फजुल र अनावश्यक खालको छलफल बहस मात्रै हो। यदि तपाईँले समय दिनुभयो भने राजा वीरेन्द्रको वंशनाशको बारेमा म तपाईँको अर्को प्रश्नमा म क्लियर गर्छु।
तपाईँलाई मैले अघि नै सोधेको थिएँ, अब त राजावादीहरू त सल्बलाए यो ठाउँमा आइसकेको छ, गणतन्त्रवादीहरू राजामा परिणत भएपछि नै राजावादीहरू सल्बलाए भन्ने चाहिँ के हो?
यस, म तपाईँको यो विषयलाई मा केही दम छ भन्ने मान्छु। राजावादीहरू सल्बलाए भन्ने कुरालाई म यो मान्दिनँ, यो भाष्य मान्दिनँ। त तपाईँको फेरि त्यो अन्तर्वस्तु तपाईँको भन्न खोजेको कुरा त ठिक छ। जस्तो कि अस्ति तपाईँले सायद त्यो 25 गतेको प्रदर्शनलाई लिएर भन्नुभएको होला, त्यहाँ राजावादीहरू को थिए र भने जति थिए ती गणतन्त्रवादीहरू नै थिए कि। गणतन्त्रको अभ्यासमा यो भुरे टाकुरे दलभित्रका वा सबै भुरे टाकुरे राजा रजौटा रैतीहरूको जुन खालको चाहिँ एउटा अभ्यास त्यहाँ देखिए, त्यो प्रवृत्तिको विरुद्धमा आएको तपाईँले ख्याल गर्नुभयो होला। त्यहाँ राजाको पक्षमा यस कारणले लजिकल्ली राजा चाहिन्छ भन्ने न भाषण एउटा सुनियो न नारा सुनियो कि मात्र त्यहाँ लागिएका नाराहरूमध्ये 95% भन्दा बढी यो सरकारको विरुद्धमा नारा लाग्यो, प्रधानमन्त्रीको विरुद्धमा नारा लाग्यो, दलहरूको विरुद्धमा नारा लाग्यो र गणतन्त्रमा भएको व्यथितिको विरुद्धमा नारा लाग्यो। यस हिसाबले सिधा के भन्न सकिन्छ भने त्यहाँ सहभागी भएका मान्छेहरू गणतन्त्रको चाहिँ बाई प्रडक्ट वा यसका रजौटा राजाहरू, यसमा दलभित्र रहेका रैती खालको चाहिँ मानसिकता प्रवृत्ति, त्यसको विरुद्धमा नागरिकहरू थिए भन्न सकिन्छ एक। दोस्रो, बाँकी रहेको 5% जो थिए तिनीहरू नक्कली राजावादीहरू थिए। मैले यो के तपाईँलाई अलिक असहज लाग्यो होला, मैले किन नक्कली राजावादीहरू भने? स्वयं ज्ञानेन्द्र आफैमा नक्कली राजावादी हुन् र अरू सबै जो थिए नक्कली राजावादीहरू। यदि सक्कली राजावादीहरू हुन् भनेदेखि उसको आफ्नो असली उत्तराधिकारीको वा असली प्रतिनिधिको माथि भएको अन्यायको त उसले पहिलो चरणमा उसले माग गर्छ। म यो भिडलाई त्यति बेला मात्रै सक्कली राजावादी भन्थे, कसैले त्यसमध्येबाट कसैले वीरेन्द्रको हत्याकाण्डको छानबिन गर, दोषीलाई दण्डित गर भन्छ भनेदेखि भन्थे तिनीहरू सक्कली राजावादी हुन्। किनभने वीरेन्द्र मात्रै एक त्यस्ता डेमोक्रेटिक उद्धार राजा हुन्, राजाहरूमध्येमा डेमोक्रेटिक र उद्धार राजा हुन्, जसको चाहिँ यो बेलामा आउँदा 7 साल यता, त्योभन्दा अगाडि राजदरबारको इतिहास भनेको हत्या, हिंसा, जाल, जेल, षड्यन्त्र, तिक्दम, उपभोग, यो सारामा गुज्रियो। म तपाईँलाई एउटा कुरा
यो विशेषता त आज गणतन्त्रवादीहरूसँग छ नि त।
यहाँ जोडिहाल्न चाहन्छु। वीरेन्द्र स्वयंमा पनि अब सुरुमा केही समय थिए, त्यहाँ समस्याहरू थिए, तर पछिल्लो चरणमा आउँदा वीरेन्द्र जब अलिक बढी डेमोक्रेटिक बने, कता कता गणतन्त्रको नजिक जस्तो देखिन थाल्यो, त्यस पछाडि उनको वंशविनाश भएको छ। त्यो हत्याकाण्डको छानबिन, त्यसको दोषीलाई दण्ड र दोषीहरू मध्येमा भएका मध्येमा चाहिँ देखिएका मध्येमा आरोपित मध्येमा तिनीहरूको छानबिन गर्ने माग गरेर आएको जुलुस हुन्थ्यो भने त्यसलाई राजावादीको जुलुस भन्न सक्थेँ म। यद्यपि राजतन्त्र आउने नआउने कुरा दोस्रो विषय हो,
यहीँ प्रश्न मिल्न गयो तपाईँसँग, एउटा प्रश्न फेरि सोधिहालौँ। जस्तो तपाईँले के भन्नुहुन्छ, पृथ्वीनारायण शाहदेखिबाट राणा शासनको समयलाई अलग थलग गर्न मिल्दैन भन्ने कुरा गर्नुभयो, मिल्दैन भन्नु।
कुनै पनि मिल्दैन। वीरेन्द्र छौन्जेलको समय होइन, ज्ञानेन्द्र छौन्जेलको समयलाई मिल्दैन।
र अहिले भर्खर अस्ति हामीले बिदा गरेको राजा, पूर्व राजा भनौँ, अहिलेसम्म संविधानले पूर्व राजै कल्पना गर्छ, र पूर्व राजा र अहिलेका राजामा अलग थलग गर्न मिल्दैन भनेर प्रश्न गरेन के हुन्छ?
पूर्व
प्रवृत्ति त उस्तै उस्तै गयो।
राजा र अहिलेका राजा भने
अहिलेका गणतन्त्रवादीभित्र रहेका राजाहरू छन् नि, राजा रजौटा भन्छन् जनताहरू, त्यसरी आरोप प्रत्यारोप गरिरहेका छन्, सामाजिक सञ्जालमा चाहिँ छोटे राजा भनेर गाली गर्छन्, के फरक छ विशेषता?
त्यो पूर्व राजासम्म आउँदा वा त्यो पनि भनिहाल्नुपर्छ जस्तो लाग्दैन, ज्ञानेन्द्रसम्म आउँदाखेरि चाहिँ त्यो एउटा संस्कृतिको रूपमा आयो, रीतिको रूपमा आयो। त्यस कारणले रैती भन्छन् नि, राजाका रैती भनेको एउटा जो रीति बनाएको छ त्यो रीतिलाई हस् हजुर भनेर धनुषटङ्कार गरेर मान्नेहरू रैती हुन्। त्यस कारणले रैती भने हो, रीति मान्ने भएको हुनाले। तर यहाँ चाहिँ प्रवृत्तिको रूपमा आएको कि गणतन्त्रका भुरे टाकुरे राजाहरू दलभित्र वा बाहिर देखेका चाहिँ यिनीहरू चाहिँ प्रवृत्तिको रूपमा, सिकोको रूपमा त्यसरी आएको, यो पनि लामो समय रहनेवाला छैन होइन।
एउटा राजा ढोग्ने गरिरहेको थियो इतिहासमा, त्यही
यस खालका दबावहरूले यो खालको प्रवृत्तिलाई विदा गर्नको लागि फाइदै पुग्छ, मद्दतै पुग्छ। यस हिसाबले ती नक्कली राजावादीहरूलाई पनि धन्यवाद दिनैपर्छ, बुझ्नुभयो नि त। तर यो प्रवृत्तिको रूपमा आएको हो, त्यो रीतिको रूपमा हो, त्यो संस्कृतिको रूपमा। त्यस कारणले एकदम रात र दिनको भिन्नता छ
त प्रवृत्तिकै रूपमा आएको आजका राजाहरू चाहिँ झन् बढी ढोग्नु परिरहेको छ जनताहरूलाई।
होइन। जनतालाई हिजो आशा थियो ती राजाले भन्दा यी नेताहरूले राम्रो गर्छन्, हाम्रा साथी बन्छन्, शासक होइन भन्ने थियो, त्यस्तो भइदिएन। सबैबाट नभएको होइन, फेरि त्यहाँ राम्रा पनि छन्, नभएका होइन, तर मूलत नराम्राहरू भइसकेपछि राम्रा पनि त्यही घानमा परे, जनताले एउटै डालोमा हाल्ने खालको संस्कार बन्यो, त्यस्तो भयो। तर फेरि पनि के हो त भन्दाखेरि करेक्सन गर्नुपर्छ, दलहरूमा समस्या छ, नभएको होइन, करेक्सन गर्नुपर्छ। करेक्सन गर्न यस्तै यस्तै खालका चाहिँ उटपटाङ भनौँ वा यस खालका प्रतिक्रियाहरूले राम्रै काम गर्छ।
उहाँले बच्चाको खेलौनाको आश्रय दिनुभएको छ, राजा फर्काउने भाँडाकुटी खेल्छ नि बच्चाहरू मिलेर, त्यस्तै छ। र शेरबहादुर देउवाले पनि के भन्नुभएको छ भने पार्टीको सभापति बनायो हुन्छ भन्ने ल्याएर भनेर भन्नुभएको छ।
ठिक छ, बुझेँ मैले प्रश्न।
तपाईँहरू अब पार्टीको सभापति बनाउनु तयार हुनुहुन्छ राजालाई?
होइन, यो उहाँको दुईवटा कुरा छ कि यो भाँडाकुटी खेले जस्तै भनेको नोमिनल विषयवस्तु हो भन्ने खालको कुरा छ नि। उहाँ आफैले खण्डन गरे
त्यो रियालिटी नै हुन्न, भाँडाकुटी खेल्छ नि त, त्यहाँ बाउ बन्न सक्छ बच्चाहरू, त्यही त
प्रश्न त सुन्नु न, अब समय हुँदैन, तपाईँले फेरि प्रश्नमाथि प्रश्न गरिसकेपछि बुझिहाल्यो नि प्रश्न। अब यो नोमिनल विषयवस्तु हो भनेदेखि यो मधेस दौडामा रहेको माओवादी रातारात त्यो कार्यक्रमलाई स्थगित गरेर सिम्पल विषय हो भने अनि आएर हिजो अस्तिसम्म चाहिँ धारे हात लाएर अपराधै अपराधले भरिपूर्ण छ तिम्रो जीवन भनेर केपी ओलीलाई गाली गरिरहेकोसँग चाउरी पिरती लाएर अनि शेरबहादुर खड्गप्रसाद ओली र प्रचण्ड एकै ठाउँ बसेर बर्बाद हुने भयो के गर्ने भनेर यो मिटिङ किन?
कसले भन्यो कि तपाईँलाई?
सुन्नु न, सुन्नु, तपाईँको पालामा, मेरो पाला, तपाईँको पालामा सुन, म भन्दैछु, अब तपाईँको पालामा त म बोल्दै बोलिनँ नि।
होइन, यो सूचना त तपाईँले कसले भन्यो कि? अनि नभएका नभएका कुराहरू हामी चुप लगाएर बस्नु पर्ने त होइन नि, बेकारको कुरा। हाम्रो अध्यक्ष लगायतको टिम मधेस अभियानमा
तपाईँ के गर्नुहुन्छ? कार्यक्रम उ गर्नुहुन्छ?
होइन। ठिक छ, इन्टरेक्सन
सुन्नु न,
होइन, पालोको कुरा होइन, तपाईँ जायज कुरा
राख्नु न, ठिक छ, मत राख्नु न,
अब तपाईँ
भन्नुभयो, तपाईँको पालो
तपाईँको राख्नुहोस्,
खण्डन गर्नु न त, खण्डन गर्नु न, तपाईँको पालामा खण्डन गर्नु
हुन्छ त। ए बाबु, खण्डन त यही हो त, त्यही खण्डन त गरे हो त, यही त
खण्डन गर्नुहोस् न कटेल
नि त। नि
खण्डन गरे।
सर,
तपाईँ
खण्डन होइन,
उहाँले
थोपर्दै जाने,
यहाँ सुन्नु,
राख्नुभयो कटेल सर,
तपाईँले थोपर्दै जाने होइन।
तपाईँको पालामा खण्डन गरौँ न।
तपाईँ के कुरामा प्रष्ट हुनुहोस् र भ्रम नछर्नुहोस् भनेदेखि हाम्रो अध्यक्ष
ठिक छ, खण्डन गर्नु न तपाईँ, ल ठिक छ, ल
तपाईँ पनि भ्रम, तपाईँले छरेका भ्रम म खण्डन गर्दैछु।
लगायत कुनै पनि हाम्रो टोली मधेस अभियानलाई तथाकथित वा नक्कली राजावादीहरूको
ल, होइन होइन
चलाउनुहोस् कार्यक्रम,
अभियानको
नवीन सर, होइन
चलाउनु त।
हिसाबबाट आएको होइन नि त।
भन्नु सर, कहाँ उठेर हुन्छ?
तपाईँको पालामा बोलेको छु,
होइन म ठिक छ, बस्नु न, कार्यक्रम त इन्टरेक्सनमा हुन्छ सर, बस्नु
तर्क जब भएनन् भनेदेखि
इन्ट्रेक्सन त आफ्नो आफ्नो पालामा गरेर नि त।
इन्टरेक्सन मैले राखिरहेको त, तपाईँ टाइम दिन्छु त भनिसकेको, बोल्नुहोस् न, बस्नु बस्नु न कटेल सर, कटेल सर बस्नुहोस् न,
तपाईँको पालामा गर्नुहोस् न, तपाईँको पालामा म बोलेको छु।
होइन।
बोल्नुहोस्। ए यसरी उठेर कहीँ हुन्छ?
नम्बर एक, तपाईँले तपाईँको तर्क,
अब खण्डन गर्नुहोस् नवीन सर, खण्डन गर्नुहोस् न
तपाईँ चुप लाग्नुहोस् यार, तपाईँको पालामा बोल्नुहोस् न।
तपाईँको पालो भनेर तपाईँले नभएका कुरा थोपर्नु भएन कि?
कटेल सर, ए
त्यही त तपाईँको पालामा खण्डन गर्नुहोस् न।
मेरो पार्टीको अध्यक्षको, मेरो पार्टीको तपाईँको हो कि?
हो त, खण्डन गर्नु नि त तपाईँको पालोमा, तपाईँको पालामा गर्नु न।
खण्डन त गरे त अनि के गरेर देखाउनु त? अनि मेरो पालो त यही त हो, तपाईँले भन्दै भन्दै जाने
उहाँको पालो हो त यो,
नवीन सर, कटेल सर, तपाईँ उहाँको
कस्तो कुरा गर्नुहुन्छ?
उहाँको पालो हो त यो।
होइन होइन, कस्तो कुरा?
कुरा अब खण्डन गर्नुहोस् न, नवीन कटेल सर खण्डन गर्नुहोस्, खण्डन गर्नुहोस् न,
त्यही त उहाँको, म त उहाँ बोल्दा त म बोलिनँ नि।
जब तपाईँ नाजायज कुरा ल्याउनुहुन्छ नि, जब तपाईँ आपत्तिजनक नाजायज मनगढन्ती कुरा ल्याउनुहुन्छ,
बोल्नुहोस् न, होइन सर,
ठिक छ त, तपाईँको पालामा खण्डन गर्नु नि त।
अन the spot खण्डन हुन्छ यार। कस्तो कुरा? पालो भने के?
अनि दुईजनाले कसरी बोल्छ त?
पालो भने के? एक्सन भएपछि रियाक्सन हुन्छ, किन हुँदैन?
दुईजनाले कसरी बोल्छ त? त्यही त म बोलिसकेपछि गर्नु न तपाईँ।
कस्तो बोलिसकेपछि तपाईँले मनगढन्ती कुरा हाल्दै जाने अनि म चुप लाएर बस्ने, यो सम्भव हुँदैन।
नवीन सर, नवीन सर, कटेल सर,
अनि त्यसो भए तपाईँ बोलेको बेला म पनि त्यसै गरी बोलिदिउँ त,
हो,
कटेल हुन्छ,
बोल्दौँ।
मनगढन्ती कुरा गरेर बोल्नुहोस्, बोल्नुहोस्,
तपाईँको पनि मनगढन्ते त छ नि, त्यही मनगढन्ते कुराको त खण्डन गरिरहेको छु नि म।
ल अगाडि जानुहोस्।
हो, खण्डन गरिरहेको छु नि म।
खण्डन गर्नुहोस् न कटेल सर, खण्डन गर्नुहोस् न प्लिज। उहाँले विचार राख्नुभयो, अब तपाईँ खण्डन गर्नुहोस्, झन् बढी मजाको भयो तपाईँको कुरालाई, तपाईँले त उहाँको कुरालाई सपोर्ट दिएर अझ बढी प्रश्न बोल्नुहोस् न अब।
अब ठिक छ, ठिक छ, ठिक छ, सुन्नुहोस् उहाँ, अब सुन्नु न, त्यो त समय निर्धारण गरिदिनुहोस् न तपाईँ।
ठिक छ, please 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 भन्नुहोस् न, भन्नुहोस् न, समय भनेको
उहाँले बोलेको बेलामा
बोल्नु न पनि
नापेर दिने कुरा होइन सर,
मैले एक शब्द पनि बोलिनँ नि त, मैले
समय खेर नफाल्नु
बोल्नुहोस् न,
समय
न, बोल्नु भने
वाद विवाद हुनसक्छ,
बोलिनँ नि त म। है सुन्नु,
समय खेर
खुल्ला बहस
उहाँले
बोल्नु।
हुन्छ, बहस गरौँ न, ठिक छ,
राज संस्था राणा शासन पछाडिको अर्थात् अगाडिको पनि त्यही राणा शासन पनि राज संस्थाकै निरन्तरता हो भन्ने जुन कुरा गर्नुभयो नि, अब गरिहाल्छु नि यार।
खण्डन गर्नुहोस्। अब
अब सुन्नु न, त्यो के हो भने घटनाक्रमबाट र तथ्यबाट पुष्टि नहुने कुरा उहाँले मनगढन्ते भन्नुभयो नि। राणा शासनको पालामा नेपाली नागरिकलाई पढ्न लेख्नदेखि लिएर अन्य स्वतन्त्रताका कुराहरूमा जुन जुन कुरामा बन्देज लागेको थियो, 7 सालमा प्रजातन्त्र आइसके पछाडि ती कुराहरू फुकुवा भगी भएनन्। निरन्तरता हो भने राणा शासनकै जस्तो बन्देज किन लागेन त्यो त?
प्रजातन्त्र, मैले यहाँ प्रश्न गरेँ तपाईँलाई अन्यथा नसम्झिनु, प्रजातन्त्र त्रिभुवनले लिएर आएको हो र?
हजुर होइन, प्रजातन्त्र कसले ल्याएको पनि भनिदिउँला।
प्रजातन्त्र त्रिभुवनले लिएर आएको हो र? भन्नुहोस् न त। ल
उहाँको कुरा के हो भन्दाखेरि
अब यो भन्नै पर्ने भयो मैले, सुन्नुहोस् है त, 7 सालभन्दा अगाडि सुन्नुहोस् 7 सालभन्दा अगाडि
नहीं, कटेल सर बस्नु न, कटेल सर बस्नु न, कटेल सर, कटेल सर कुरा राख्नुहोस्, तपाईँ आफ्नो कुरा राख्नुहोस् न, तपाईँ टाइम दिइरहेकै छ, यसरी उठेर कहाँ
तपाईँहरू त्यस्तो कार्यक्रम चलाउँछ, यस्तो कार्यक्रम चलाउँछ, तपाईँ सुन्नु
त्रिभुवन
हुन्छ?
न, यस्तो कार्यक्रम चलाउँछ,
तिनी, सुन्नुहोस्, तपाईँ जाँदा जाँदा सुन्नुहोस्, त्रिभुवन तिनी राजा हुन्,
वाद विवाद संवाद त भइहाल्छ, कार्यक्रम आउनुहोस्, त्यसरी उठेर त तपाईँको
यस्तो यस्तो खालको कार्यक्रम चलाउँछ
तिनी राजा हुन् जसले
तपाईँ कार्यक्रम आफ्नो टाइम राख्नु
कसैले? मेरो आफ्नो टाइम, उहाँले बोल्दा बोले ल रेकर्ड हेर्नुहोस्, सुन्नु न,
400को मृत्युपत्रमा लाल मोहर गरेका थिए।
राख्नुहोस् न, तपाईँ पनि उहाँको विषयमा राख्नुहोस् के, खण्डन त उहाँको विषयमा गर्नुहोस् न तपाईँ, ठिक छ त, उहाँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस् त, तपाईँलाई पनि प्रश्न गरिरहेको छु त, बोल्नुहोस् न, बसेर बोल्नुहोस् त, आफ्नो कुरा राख्नुहोस्।
सुन्नु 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 सुन्नु, रेकर्ड यहीँ छ। उहाँले बोल्दा म बोलेँ, उहाँले बोल्दा बोलेँ, अनि मलाई बोल्नै नदिइसके पछाडि त्यस्तो हुन्छ? हो, तपाईँ कि नि आफ्नो आफ्नो पालामा बोल्ने भन्नुहोस्, होइन भनेदेखि संवादको कुरा होइन नि, त्यहाँ हेर्नु न
होइन होइन, त्यसो हुँदैन, वाद विवाद हुन्छ, संवाद हुन्छ, बस्नुहोस्, बस्नु हुन्छ, वाद विवाद संवाद हुन्छ,
तपाईँ समय बर्बाद गरिरहनु भएको
रेकर्डमा उहाँ बोल्दा बोले।
उहाँको समयमा पनि बोल्नुहोस् न तपाईँ बोल्नुहोस्,
छ, तपाईँ समय बर्बाद गरिरहनु भएको छ।
ल ल ल, उहाँको समय बोल्नु, ल ल ल ल,
बोल्छु बोल्नुहोस् बोल्नुहोस्, वाद विवाद त भइहाल्छ, संवाद भइहाल्छ,
त्रिभुवन तिनी राजा हुन्,
नसोध्नुहोस् नसोध्नुहोस्।
कुरा राख्नुहोस् न, त्यो उहाँले भन्नु
त्रिभुवन तिनी राजा हुन् जसले 400को मृत्युपत्रमा
हो, अब सुन्नुहोस्, अब सुन्नुहोस्, तपाईँको
खण्डन गर्नुहोस् न,
लालमोहर गरेका थिए।
प्रोग्राम हुँदैन आज, छाडिदिनुहोस्।
खण्डन गर्नुहोस्, खण्डन गर्नुहोस्,
उहाँले भनेको कुरा निरन्तरता हो भनेदेखि राणा शासनमा जुन सनद थियो, जुन कानुन थियो, जुन संविधान थियो, त्यही निरन्तर हुनुपर्ने, त्यो भएन। किन भन्दाखेरि त्यो निरन्तरता होइन।
कसले भङ्ग गरायो? मैले यहाँ प्रश्न गर्न पाउँछु नि त,
सुन्नु न, राणा शासन र राज संस्थाको बिचमा त्यहाँ आकाश जमिनको फरक छ। त्यसैले मैले 104 वर्षको समय कटाउनुहोस् भनेको कारण त्यो हो। उहाँले निरन्तरता भन्नुभयो, त्यो कन्टिन्युएसन होइन। एक सुन्नुहोस्, अब अर्को कुरा के हो भन्दाखेरि राणा शासनले नेपाली नागरिक र नेपाल देशको बारेमा जे जे सोच्यो र जस्तो किसिमको सुख सुविधा भोग गर्यो त्यस्तै किसिमले सुख सुविधा भोग गरेको इतिहासको कहीँ छैन राज संस्थाबाट।
तपाईँको तर्क त्यो रह्यो, भन्नुहोस्।
खास गरी 7 साल पछाडि खोलिएका विद्यालयको सङ्ख्या हेर्नुहोस्, 7 साल पछाडि खोलिएको युनिभर्सिटीको सङ्ख्या हेर्नुहोस्, 7 साल पछाडि खोलिएका इन्स्टिट्युसनहरूको सङ्ख्या हेर्नुहोस्।
मैले प्रश्न गर्न त पाउँछु नि, मैले नेताज्यू, म त अभियन्ताज्यू, मैले प्रश्न गर्न त पाउँछु नि, मैले प्रति प्रश्न मैले गरिसकेँ होइन नेताज्यू।
हो त्यही किन गरेन त निरन्तरता हो भने
2007 सालको प्रजातन्त्र राजा त्रिभुवनको बलबाउमा आएको हो कि यो प्रश्न त गर्न पाइन्छ।
2007 सालको प्रजातन्त्र नेपाली नागरिक राजा त्रिभुवन र दिल्लीले समेत त्यसमा सहयोग पुर्याएर आएको हो।
मलाई समय दिनुहुन्छ थोरै?
तपाईँहरूको राष्ट्रियताको कुरा छ, मैले एकचोटि राष्ट्रियताको कुरा छ, तपाईँहरूले पटक पटक इतिहासमा हामी राष्ट्रवादी थियौँ भन्ने कुरा हो, तपाईँले दिल्लीको सपोर्ट गरिसकेपछि राष्ट्रियता त्यहाँ नै नाङ्गियो। अहिले अस्तिको अभियानमा, अस्तिको अभियानमा तपाईँहरू अहिले पनि राष्ट्रियताको कुरा गर्नुहुन्छ, राष्ट्रियता बचाउनका निम्ति हामी के गर्छौँ, यहाँको अर्ग्यानिक भनिरहनु भएको छ तपाईँहरूले, अर्ग्यानिक अभियान अन्तर्गत नै, राजावादी अभियान अन्तर्गत नै आदित्यनाथको फोटो आएको छ, यही हो अर्ग्यानिक।
दिल्ली सुन्नु न,
प्रश्न गर्न त पाइन्छ,
होइन, त्यो अर्ग्यानिक त के हो भन्दाखेरि उहाँहरूले उहाँ किन रिसाउँछु भनेको मेरो पालामा बोल्न भने म रिसाउँदै रिसाउँदिनँ।
प्रश्न गर्न त पाइन्छ नि, रिसाउनु हुन्न नि तपाईँ। ठिक छ ल, ठिक छ होइन, ठिक छ, ठिक छ, प्रश्न गर्नु ल,
सुन्नु न, मार्क्स, लेनिन, माओ यी कहाँका मान्छे हुन् भनेको के है? ल त्यो पनि छाडिदिनुहोस्, विचार भन्नुहुन्छ उहाँले, त्यो त विचार हो नि भन्नुहुन्छ। योगी आदित्यनाथ त्यहाँको अहिले मुख्यमन्त्री मात्रै होइनन् के, म विचार पनि भन्दिनँ।
विचार
तिनी त्यहाँको एउटा धेरै ठुलो मन्दिरको, गोरख मन्दिरको मठाधीश हुन् तिनी है। त्यसैले धार्मिक दृष्टिकोणबाट हामी त हिन्दूवादी हौँ नि त, हामी हिन्दूवादी विचारलाई त मान्छौँ, त्यसरी हामीले ल्याउँ भन्दा पनि हुन्छ, तर त्यो ल्याउनु हुँदैन त्यो भन्छु म त। अब अर्को कुरा तपाईँलाई भनिदिउँ न, अर्ग्यानिक भनेको रञ्जित रेको एउटा टेलिभिजनमा दिएको, तिनी पूर्व राजदूत हुन्, बन्दुक पनि हामीले दिएको, पैसा पनि हामीले दिएको, राजशाही नेपालबाट खत्तम गर्न पनि हामीले प्रशिक्षण दिएको भन्ने चाहिँ को हो त?
यहीँ प्रश्न गरौँ, यहीँ प्रश्न गरौँ, यहीँ प्रश्न गरौँ न।
सुन्नु न, त्यो ती मात्रै होइनन्, अझै छन् है। अब
नेताजी रिसाउनु हुन्न भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, अब नेपालमा राज संस्था फर्काउँछौँ भने हामीले गरेर नै फर्काउँछौँ भनेर उनीहरूले भन्यो भने तपाईँ के भन्नुहुन्छ?
आरके कसले भन्यो भने
इन्डियाले भन्यो भने
इन्डियाले किन फर्काइदिनु, इन्डियाले किन फर्काइदिनु पर्यो?
आदित्यनाथको फोटो त बोकिसक्नु भएको छ तपाईँले, आदित्यनाथको फोटो बोकेर के गर्नु खोज्नु भएको?
होइन, आदित्यनाथको फोटो कोही कसैले त्यहाँ बोक्यो होला होइन, त्यो बोक्ने मान्छे, त्यो बोक्ने मान्छे पनि घुसपैठ हो कि के हो, त्यो आफ्नो तरिकाले त्यसको परीक्षण होला होइन।
त्यो अभियान अनि त्यो राजावादी आन्दोलनमा देखिएको मान्छे बोके हो नि त,
तर इन्डियाले राज संस्था किन फर्काइदिनु पर्यो नेपालमा?
आफ्नै बलबुतामा आउनुहुन्छ तपाईँहरू, आफ्नै बलबुतामा आउनुहुन्छ तपाईँहरू।
किन फर्काइदिनु पर्ने राज संस्था? आफ्नो बलबुत्तामा नआउने हो भनेदेखि त नेपाली नागरिकहरू चुप्प लाएर सुते भइहाल्यो त, यो आन्दोलन किन गरिरहनु पर्यो? अब अर्को कुरा उहाँले भनेको अघिको कुरा के हो भन्दाखेरि एउटा यो नोमिनल केही पनि एउटा भाँडाकुटीको कुरा, भाँडाकुटी हो भनेदेखि त्यो रातारात अहिले मिटिङ अनि उहाँको कार्यक्रम, मधेसको कार्यक्रम त्यो स्थगित गरेर काठमाडौँ किन आउनु पर्यो, अनि शेरबहादुर देउवा किन बोल्नु पर्यो, अनि त्यसपछि खड्गप्रसाद ओली किन बोल्नु, नोमिनल हो नि, नोमिनल विषयमा त्यो प्रधानमन्त्रीको लेभलबाट, सरकारको लेभलबाट किन बोल्नु पर्यो?
मलाई समय दिनु न फेरि।
एक। अब अर्को कुरा उहाँले के भन्नुभयो भन्दाखेरि त्यहाँका मान्छे अस्ति गएका त्यो लाखौँको त्यो भिड थियो, त्यो कहाँ राजावादी हुन् र? तिनीहरू त होइनन् रे। अनि राजावादी होइनन्, उनीहरू चाहिँ वैकल्पिक अर्को शक्ति खोजिरहेका हुन् भनेदेखि राजा आएकै दिन त्यहाँ किन जानु पर्यो त? वैकल्पिक शक्तिले त ऊ तिनकुनेमा, तल खुला मञ्चमा, माइती घरमा, अन्यत्र अरू दिनमा गरे भइहाल्यो त। त्यही राजा आएको दिनमा राजाको अगाडि गएर नारा जुलुस गर्ने मान्छे चाहिँ राज संस्था पक्षधर होइन भनेर भन्दाखेरि यो दुनियाँ जग हँसाउने कुरा गर्न पाइन्छ?
अब खण्डन गर्छ तपाईँ नवीन सर, उहाँले जुन तर्क राख्नु भएको छ, तपाईँहरू मार्क्सवादी भन्नुहुन्छ, बाहिरबाट परिचालित हुनुहुन्छ अरे, तपाईँहरू गणतन्त्र
उहाँले भनेका कुराहरूलाई म भन्छु,
त्यो त हजारवटा दृष्टान्त छ नि, उहाँहरूले बन्दुक कहाँबाट ल्याउनु भयो, पैसा कहाँबाट ल्याउनु
इन्डियाबाट लिएर आएको कुरा भन्नुभएको छ।
यस म भन्छु।
भयो, होइन, पैसा कहाँबाट ल्याउनु भयो, ब्याकअप कसले गर्यो?
ल प्रश्न गर्नुहोस् त।
रामबहादुर थापा बादलले भनेकै छ नि, हामी क्रिस्चियन चर्चमा चाहिँ हामी उ गर्थ्यौँ, क्रिस्चियनहरूको चर्चमा गएर चाहिँ हामी बसोबास गर्थ्यौँ
अनि तपाईँ उहाँले
ठिक
भनेर
मलाई
छ, ठिक छ,
भनेकै छ नि।
दिसे फेरि तपाईँ किन
नवीन सर, नवीन सर प्रश्न
म त
बोलिरहनु भएको त?
ठिक छ, ठिक
म
डिस्टर्ब त गर्छु गर्छु नि सर, गर्छु गर्छु नि,
छ, ठिक छ, ठिक छ, बोल्नुहोस् त नवीन सर, तपाईँको कुरा के छ भन्नुहोस् त।
सुन्नुहोस्, नम्बर 1, उहाँले अघि के भन्नुभयो भन्दाखेरि त्रिभुवनको बारेमा, त्रिभुवनले ल्याउनु भएको भन्ने कुरा वा त्रिभुवनले प्रजातन्त्र ल्याउनु भएको भन्ने कुरा गर्नुभयो।
गर्छु गर्छु नि।
एउटा कुरा म तपाईँलाई तथ्य राखेर म अगाडि बढ्छु। जस्तो कि 1997मा 4 शहीदहरू जो मारिए, दशरथचन्द लगायत 4जना शहीदहरू, धर्मभक्त, गङ्गालाल, सुखराज मारिए, राणाहरूले त्रिभुवनको लाछाप गराएर मारेका छन्।
दशरथ भक्त
यदि त्रिभुवनले त्यहाँ लाछाप गर्दैनथे भने वा त्यहाँ साइन गर्दैनथे, त्यसलाई एकछिन पाउनु तपाईँ अब अहिले कुरा गर्नुहुन्छ, पाउनु त हेर तथ्य छ नि त होइन?
500% गलत बोल्दै हुनुहुन्छ, 500% गलत बोल्दै हुनुहुन्छ, 500% देखाउनु न त्यो तथ्य।
ए बाबा तथ्य अहिले यहाँ यो सरकारको कार्यालय हो, अभिलेखमा गएर खोज्नु न, तपाईँ खोज्नु न, होइन पाउनु न, होइन पाउनु न,
त्यो सुन्नु न, प्रचण्डले मूर्ति चोर भने जस्तै हो कि, मूर्ति चोर चाहिँ उहाँकै पार्टीमा छ फेरि, त्यो पनि अदालतबाट सजाय पाइसकेको कार्जन लामा भन्ने।
सुन्नु न, सुन्नु न, जब मान्छे जब
अब त्यसले मूर्ति चोरेर पैसा ल्याएको चाहिँ प्रचण्डहरू खान्छन्, त्यो कुरा थाहा छ कि छैन? त्यो कमिसन चाहिँ प्रचण्डहरू खान्छन्।
जब मान्छे तथ्यमा तर्क गर्न सक्दैन, तथ्यलाई चाहिँ क्लियर गर्न सक्दैन, तब यसै गरी बकबकाउँछ कि उहाँ अहिले तपाईँलाई अब सुन्नुहोस्, नम्बर 1 यो, नम्बर 2 जहाँसम्म विलासिताको कुरा गर्नुभयो, तथ्याङ्क अहिले पनि हेर्नुहोस्, राजा वीरेन्द्रको विवाहमा त्यो बजेटको 24.5% बजेट चाहिँ खर्च गरिएको छ त्यो वर्षको।
हो, त्यही भनेको तपाईँलाई अगाडि मैले त्यही भनेको थिएँ, त्यही भनेको थिएँ, त्यही भनेको थिएँ मैले तपाईँलाई। 20 करोड सुन्नु न, नातिनीको बिहेमा 20 करोड कहाँबाट ल्याएर खर्च गरेको यो सर्वहाराको नेताले प्रचण्डले?
एकछिन
मलाई त्यति भनिदिनुहोस् त ल,
ठिक छ,
पखाउनु, 20 करोड के कति पखाउनु न, कहाँ कति के कति खर्च भयो त्यो तपाईँले कम्तीमा राम्रै खालको चाहिँ लेखापालन गर्नुभएछ, तपाईँलाई धन्यवाद होइन।
20 करोड कहाँबाट ल्याएर खर्च गरेको? हो, तपाईँले पनि राम्रै गर्नु भएको रहेछ।
तथ्यले भन्छ यार, कस्तो कुरा गर्नुहुन्छ तपाईँ रेकर्डले, औपचारिक डाटा छ।
त्यो पनि तथ्यले भन्छ त। अनि त्यो 5 स्टार होटलमा लगेर कहाँ बिहे गर्छ सर्वहाराले? तपाईँ सुन्नु न, 25 जना मेरो गाउँमा 25 जना जन्ती जाँदाखेरि जन्ती धेर भयो भनेर भाटे कारवाही गर्ने उहाँहरू हो। अनि त्यसरी 5 तारे होटलमा अहिले बिहे गर्ने, तास खेल्यो भनेर तास मुखमा कोच्याइदिने उहाँहरू हो। अहिले तारे होटलमा र क्यासिनोमा लगानी उहाँहरूको छ।
होइन तपाईँ विषयान्तर सुन्नु त,
अनि कहाँबाट उहाँको चाहिँ
ठिक छ, उहाँको तर्क अब सुन्नुहोस्, अब के भन्नुहोस्।
विषयान्तर मलाई थाहा छ होइन, उहाँको यो रोदन जुन छ नि, यो रोदन म बुझ्छु, किनभने म उठेर हिँड्दिनँ कि, किनभने मसँग तथ्यहरू छन्, मैले भनेका तथ्यहरू प्रमाणित भएनन् भने भोलि रिसर्चमा तपाईँ जानु न, फेरि बोलाउनुहोस् मलाई, यही ठाउँमा बोलाउनुहोस्, पखाउनु न, यही ठाउँमा पखाउनु न।
तथ्य उहाँको सही हुन्छ? म हजारवटा दिन्छु म तपाईँलाई तथ्य, हजारवटा बन्दुक ल्याएको, पैसा ल्याएको, कहाँबाट ल्याएको त म दिन्छु नि तथ्य।
अब तपाईँ जुन हिसाबले चाहिँ यो अलिक को को होलो रोदन गर्न लाग्नु भएको छ नि, तपाईँसँग तथ्य छैनन्।
कसरी कसरी तथ्य छैन?
यही हो राजावादी भने, नक्कली राजावादीहरूको विशेषता यही हो के, विशेषता यही हो।
कसरी कसरी सुन्नु न, तपाईँ नक्कली माओवादी तपाईँ हो, तपाईँ नक्कली माओवादी हो।
नत्र भने यो समयलाई डिस्टर्ब नगर्नु कृपया। सुन्नु न कृपया,
ठिक छ नवीन सर कुरा राख्नुहोस् सर, आफू क्लियर गर्नुहोस् सर, हामीको समय छोटो छ, अब सकिन लाग्यो।
किनभने माओको सिद्धान्त के हो? माओको सिद्धान्त के हो?
बिचरा उहाँको होइन, उहाँलाई अब यो मेरो कुरा सुन्ने आँटै छैन, साहसै छैन बिचरा, उही छैन होइन।
त्यही भएर त तपाईँले अघि सुरुमा डिस्टर्ब क्रिएट गरिदिनु भयो त, डिस्टर्ब क्रिएट गरिदिनु भयो।
हो त्यही त हो, उहाँ त्यो न्यु बनाउँदै बिचरा उहाँको यस्तो छ कि अब
भन्नु न तपाईँको हरेक
तिनवटा तथ्य उहाँले
उहाँसँग तथ्यहरू केही छैनन्।
म तथ्यसहित दिन्छु, म तपाईँलाई
प्रस्तुत गर्नुभयो, तिनवटा तथ्य खण्डन गर्नुहोस् सर।
सुन्नुहोस्, अब त्यस पछाडि यतातिर सुन्नु न, अनि
प्रमाणसहित दिन्छु, खरबौँ भ्रष्टाचारका प्रमाण पनि दिन्छु प्रचण्डहरूले गरेको। अनि माओवादीले के गर्छ भन्ने कुरा पनि म भनिदिन्छु तपाईँलाई।
ठिक छ, क्लियर गर्नुहोस् सर, क्लियर, ठिक छ, ठिक छ, क्लियर गर्नुहोस् न।
यो एउटा मानसिक रोगको चाहिँ सङ्केत देखाइरहनु भएको छ उहाँले।
ठिक छ, उहाँले अघि खण्डन गर्नु पाउनु भएन भनेर रिसाइरहनु भएको थियो, अब उहाँको कुल भएको छ, खण्डन गर्नु भएको छ उहाँले, तपाईँ कुरा राख्नुहोस् अब, तपाईँ कुरा राख्नुहोस् न।
नै सुन्नु न, उहाँलाई मैले ओभरटेक गरेँ भनेर रिसाउनु भएको होइन, उहाँ अब सकिन्न भनेर रिसाएर हिँड्नु भएको।
ठिक छ,
तपाईँले बाध्य बनाइदिनु भयो,
जाँच दिउँ न तपाईँ र म युनिभर्सिटीमा गएर, जाँच दिउँ न तपाईँ र म, जाँच दिउँ न, जाँच दिउँ न तपाईँ र म।
तपाईँले बाध्य बनाइदिनु भयो, उहाँ यहाँ आउन बाध्य हुनुभयो। नत्र भने उहाँ यसरी रोकिरहनुहुन्न थियो। खैर फेरि तपाईँ हेर्नुहोस् कि राजा वीरेन्द्रको विवाह समारोहमा त्यो बेलाको बजेटको 24.5% खर्च गरिएको छ।
यो पनि 5000% गलत कुरा हो, 5000% गलत कुरा हो।
यो तथ्य चुप लाग्नु तपाईँ।
अब 20 करोड रुपियाँ खर्च नातिनीको, प्रचण्डको
ठिक छ, अहिले तपाईँ राख्नु न,
होइन
नातिनीको बिहेमा हुँदाखेरि चाहिँ त्यो चाहिँ गलत हुने रे।
ठिक छ, राख्नु न। नाइ नेताजी, अभियन्ताज्यू, नेताज्यू सुन्नुहोस् न, उहाँको कुरा
अब कहाँ छ त्यो लेखेको?
होइन, उहाँसँग त्यो अब यति धेरै हावादारी कुरा गर्ने कुरा छ।
सुन्नुहोस् अनि खण्डन, अब खण्डन गर्नुहोस्।
तपाईँले अब अर्को कुरा लिएर आउनु भएको थियो, उहाँले राख्नु हुन त उहाँको तर्कको के अब जवाफ दिनु जस्तो लाग्यो, म त लागेकै लागेन होइन, त्यो लागेन।
मलाई पनि लागेको छैन तपाईँको तर्कको जवाब लागेको दिनु जस्तो लागेको छैन।
अब अर्को कुरा चाहिँ प्रचण्ड लगायतको टिम या चाहिँ राजावादीहरूको चाहिँ त्यो मुभमेन्ट देखेर आयो भने यो बेकारको कुरा हो, त्यो एकदम बेकारको कुरा हो। र प्रधानमन्त्री लगायतको बिचमा, प्रधानमन्त्री अनि त्यहाँबाट शेरबहादुर देउवा लगायतको बिचमा चाहिँ यसको बारेमा खासै छलफल भयो भनेको त्यो पनि बेकारको कुरा हो।
हिजोको बैठक हेर्नु न सर, तपाईँको न्युजमा आएको कुरा
जहाँसम्म भवन बैठकमा जाने तपाईँको त्यो पार्टीको आधिकारिक सदस्य म छु त मलाई थाहा हुँदैन कुरा गर्नुहुन्छ।
त्यो अनि खण्डन गर्नु नि त समाचार, समाचार खण्डन गर्नु न तपाईँ।
एकछिन चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, साहस छ भने मेरो कुरा सुन्ने आँट गर्नुहोस् यार। साहस भएदेखि मेरो कुरा सुनेर प्रतिवाद गर्नु।
ए किन सास नहुनु यार, किन सास नहुनु नि? कहाँ हामी बन्दुकसँग डराएका छौँ त हामी?
साहसको मतलब कुतर्कको कुरा होइन, कुतर्कको कुरा होइन। अब यता सुन्नुहोस् है, दोस्रो विषय के हो त भनेदेखि अहिले एउटा कुरा आइरहेको छ, यी ज्ञानेन्द्रलाई यो भाइमाराको वा कुएमाराको भन्ने जुन एउटा आरोप आइरहेको छ नि, त्यो विषयमा तपाईँले अघि राख्नु भएको थियो, मैले बोल्नै पर्छ, म बोल्छु, तर उहाँहरूलाई यो कुरा सुन्ने साहस छैन। मैले यही विषय अघि राखेर के भनेको थिएँ भने यदि यी मान्छेहरू चाहिँ वास्तवमा राजावादी थिए भनेदेखि त्यो विषयलाई लिएर वीरेन्द्रको वंशनाश कसले गर्यो भनेदेखि ज्ञानेन्द्रले गरेको अध्ययनलाई आधार मानेर त्यो बेलाको आयोगलाई आधार, किन त्यो बेला ज्ञानेन्द्रले भनेका छन् त, ज्ञानेन्द्रको आयोगले भनेको छ।
हामीलाई थाहा छैन वीरेन्द्रको वंशनाश कसले गर्यो भनेर, हामीलाई थाहा छ नि। प्रचण्ड, गिरिजा प्रसाद कोइराला र बाबुरामहरूलाई घरेलु व्यवस्थापन गर्न लाएर विदेशी खुफिया एजेन्सीबाट मारिएको प्रचण्डहरू हुन् हत्यारा, वीरेन्द्रको हत्यारा।
ए त्यसो भएदेखि पखाउनु न, तपाईँको राजा, तपाईँले बोकेर हिँडेको त्यो राजाले बनाएको आयोगले के भन्छ पखाउनु न, तपाईँ तथ्यमा लग्नु न उहाँलाई तथ्यमा।
प्रचण्ड मृत्यु भएका स्वर्गवासी गिरिजा प्रसाद कोइराला, बाबुराम भट्टराई र माधव कुमार नेपाल घरेलु व्यवस्थापन गर्ने हत्याको मतियारहरू हुन्, मतियार हुन्।
नै तपाईँले यही प्रश्न हो नि, नै यही उहाँले सुन्नुहोस्,
ठिक छ, त्यसो भए उहाँहरूलाई कारवाही गरिदिउँ।
हो, हाम्रो सरकार आओस् न, हो,
राजा पूर्व राजा
सुन्नु न, तपाईँको सरकार भनेको ज्ञानेन्द्र होइन, तपाईँको सरकारले भनेको त दिपेन्द्र हत्यारा हुन् भनेर त पटक पटक भनेको छ त।
तपाईँहरूको सरकार छ, तपाईँहरूको गुड गुड, तपाईँ गुड गुड हो। कहाँ छ हाम्रो सरकार त्यस बेला?
ल ल
त्यो बेला सरकार त तपाईँहरूकै त हो।
सुन्नु न, म भन्दैछु, त्यस बेला
राजा चाहिँ राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो
उहाँको
प्रधानमन्त्री को थियो?
भने नै प्रधानमन्त्री त हुन्थ्यो, प्रधानमन्त्रीलाई डिक्टेटरसिप गर्ने अधिकार त थियो त त्यो बेलाको राजा ज्ञानेन्द्रलाई।
प्रधानमन्त्री को थियो? सुन्नु न, प्रधानमन्त्री को थियो, कहाँ थियो संविधानमा देखाउनुहोस् त मलाई। त्यस बेला
अनि त्यो संविधानले नदिएको अधिकार प्रयोग
ए ज्ञानेन्द्रले सर्वेसर्वा,
देखाउनु त, देखाउनु न 47 सालको संविधानमा।
गरेर राजा प्रधानमन्त्री कसरी हुनुभयो त? मैले माने त नेताज्यू, र सुन्नुहोस् न, त्यसो भए नेताज्यू म तपाईँलाई आग्रह गर्न चाहन्छु, 47 सालको संविधानमा कार्यकारी अधिकार थिएन भने राजा ज्ञानेन्द्रले टेक ओभर कसरी गर्नु?
हो, एक्ज्याक्ट त्यही हो। वीरेन्द्र, सुन्नु म भन्दैछु, वीरेन्द्रको हत्याराहरू पत्ता लगाउने, त्यो वंशनाश जसले गर्यो, र लाउडा र धमिजा लगायतका अरबौंका, त्यस बेलाको अरबौंका भ्रष्टाचारहरूमा दोषीलाई कारबाही गर्ने नियतबाट भक्तबहादुर कोइरालाको अध्यक्षतामा एउटा शाही आयोग गठन भएको थियो।
आफूलाई दाउ पर्दा चाहिँ
सुन्नुहोस्, म भनिदिन्छु तपाईँलाई, उहाँकै जस्तो तथ्य
अनि त्यो शाही आयोगले राजा वीरेन्द्रको वंशनाशको किन छानबिन नगर्ने भने के त्यसो भए?
म भन्दैछु त, अनि हो भन्दैछु, उहाँहरूले
कस्तो कुरा गर्नु पर्दैन त्यो शाही आयोग अरूलाई तलबाट बनाउन सक्ने माने मैले, तर त्यही शाही आयोग पाउन एउटा शाही आयोग बन्यो, शाही आयोग बन्यो राजा वीरेन्द्रको वंशनाश गर्ने।
भन्दैछु त, अनि गरेको थियो त, गरेको थियो, बन्यो नि, बन्यो नि।
अर्को कुरा, राजा वीरेन्द्र मारिएको त भवन किन भत्काउनु पर्यो?
अब सुन्नु न, म भन्दैछु, अब म भन्दैछु त तपाईँलाई, म भन्दैछु है, म भन्दैछु।
लाज शरम छैन? अनि भाइमारा भने भन्ने
अब सुन्नु न, तपाईँहरू लाज शरम
एउटा कुरा त्यो
घरमा किन कस्तो कुरा गर्नुहुन्छ?
हुनु पर्दैन, 18 वर्षमा कारवाही गर्नु पर्दैन सरकारमा।
सुन्नुहोस् न,
हामीले त युद्धमा हुँदा त्यही बेलामा भनेका थियौँ नयाँ कोत पर्वलाई मान्यता दिनु हुन्न।
सत्ता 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 बाबुराम भट्टराईले तपाईँको भूषण दाहालसँग दिएको इन्टरभ्यूमा हेर्नुहोस् त, हिलो छेप्ने काममा म आत्मानुभूति गर्छु, मैले त्यो गलत गरेँ भनेर भनेको छ।
त्यो भनेको
उहाँले हत्यारा भनेर भोलिपल्टै लेखेको थियो जङ्गलमा बसेर कान्तिपुर।
बाबुराम अहिले के भनिरहनु भएको छ सुन्नु न एकपल्ट यार।
ए त्यो अनि बाबुरामले अहिले बोलेको कुरा पत्याउने कि त्यस बेला बोलेको कुरा पत्याउने त?
बाबुरामले त्यही बेला भन्नुभएको छ नयाँ कोत पर्वलाई मान्यता दिनुहुन्न कान्तिपुरमा।
भूषण दाहालसँगको अन्तर्वार्ता हेर्नुहोस् न, हामी पनि मान्यता दिनुपर्छ, हत्यालाई मान्यता दिनुपर्छ, हत्याराहरूलाई इमर्ज गर्नुपर्छ भन्ने कुरा होइन नि त।
ए बाबुरामको कुरा तपाईँले बोल्ने कि बाबुरामले बोल्ने हो कि?
होइन, उनले बोलेको कुरा त
बाबुरामले बोलेको हत्या भएको भोलिपल्टै लेख्नु भएको छ उहाँले, नयाँ कोत पर्वलाई मान्यता दिनुहुन्न।
सार्वजनिक सुन्नु न, सार्वजनिक मिडियामा सुन्नु न, सार्वजनिक
बाबुरामले हिजोसम्म भन्दै हुनुहुन्छ कि यो राज संस्था यो एउटा चाहिँ कुहिएको कुहिएको चिज हो, यसलाई यसको कुनै पनि औचित्य छैन भन्नुभएको छ।
अनि सार्वजनिक सञ्चार माध्यममा सुन्नु न, म उहाँको स्टेटमेन्ट नै भनिदिन्छु, शब्दै भनिदिन्छु।
अनि तपाईँको कुरा के?
सार्वजनिक सञ्चार माध्यममा भूषण
फेरि बाबुरामको विषय लिएर यो टिप्पणी गर्नु जरुरी छैन।
नै
दाहालसँगको अन्तर्वार्तामा म भन्नु ल, भन्नु।
मैले मेरो प्रश्न अन्तै थियो नेताज्यू, तपाईँलाई मैले भने नि राजा वीरेन्द्र के अरे राजा ज्ञानेन्द्रको सत्तारूढ अथवा राजा हुँदाहुँदै चाहिँ दरबार हत्याकाण्ड जुन भएको थियो त्यसको छानबिन गर्ने अधिकार तपाईँसँग राजासँग थिएन भन्ने तपाईँको कुरा थिएन नि त, संविधानले दिएन भन्ने तपाईँको कुरा थियो।
थिएन, एकदम थिएन, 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 बिल्कुल थिएन।
त्यही संविधानले नदिएको अधिकार प्रयोग गरेर उनले टेक ओभर कसरी गर्नु?
हो, दुईटा कुरा म तपाईँलाई भनिदिन्छु। एउटा, त्यो दरबार हत्याकाण्ड एउटा बर्निङ इस्युजको रूपमा स्थापित भइसकेको थियो, त्यो बर्निङ इस्युज थियो।
बर्निङ इस्युले राजदरबार हत्याकाण्ड भयो, राजदरबार आयो, बर्निङ इस्युले राजदरबारलाई बिदा गर्यो भन्दा के हुन्छ अब?
होइन होइन, बर्निङ इस्युजले राजदरबार हत्या होइन होइन, बर्निङ इस्युजले राजदरबार हत्याकाण्ड गराएको होइन कि राजदरबार हत्याकाण्ड चाहिँ बर्निङ इस्युज थियो एक। अर्को कुरा, अहिले जसरी देश जनता भ्रष्टाचार, यो व्यथिति, कुकृत्य र राजनीतिक दलहरूका यी अपराधले गर्दा यो जर्जर भएको छ, गिरिजा प्रसाद कोइरालाको पालामा त्यस्तै भइसकेको थियो। र यी दुईटा विषयलाई छानबिन गर्ने, अनुसन्धान गर्ने, अपराधीहरूलाई पेसिफाई गर्ने, नर्मलाइज गर्ने र क्रमिक रूपमा अपराधीहरूलाई कारवाही गर्ने उद्देश्यबाट त्यो भक्तबहादुर कोइरालाको संयोजकत्वमा त्यो शाही आयोग गठन भएको थियो।
यो त भयो प्रश्न।
अब सुन्नु,
त्यसले वीरेन्द्रको
यहाँ अर्को प्रश्न मेरो तपाईँलाई प्रश्न
अब
वंशनाशको छानबिन गर्थ्यो कि गर्दैन थियो के?
नै नेताज्यू, तपाईँलाई प्रश्न यहाँ मेरो
सुन्नु न, अहिले पनि छ त नि,
त्यो शाही आयोगले नि,
नेताज्यू
उसले सुन्नु न, म भन्दैछु त, हो त्यही चाहिँ अब म त्यही भन्दैछु।
ज्ञानेन्द्रले बनाएको शाही आयोगले वीरेन्द्रको वंशनाशको बारेमा छानबिन गर्ने म्यान्डेट दिएको थियो कि थिएन? एक दोस्रो कुरा चाहिँ राजा वीरेन्द्रको
हामीसँग समय छोटो छ है
के समय
हत्या भएको ठाउँमा,
होइन, ठिक छ, सुन्नुहोस्, मैले यहाँ
यो के यस्ता यस्ता
राजा वीरेन्द्रको हत्या भएको ठाउँमा सुन्नु न, यो त प्रश्न गर्नै पर्छ उहाँलाई।
तपाईँलाई प्रश्न गर्ने
वीरेन्द्रको वंशनाश भएको ठाउँमा त्यो हललाई भत्काउने काम त्यो दलले गरे हो कि राजाले गरेको हो?
मलाई भन्न त दिनु, तपाईँले अघि नै गरिसक्नु हो नि, तपाईँले गरिसक्नु भने प्रश्न अघि बुझिसकेँ मैले।
त्यो हल कसले भत्कायो भने उहाँको प्रश्न छ, उत्तर दिनुहोस् त।
म भन्दैछु तपाईँलाई, सुन्नुहोस्, म भन्दैछु तपाईँलाई है।
अनि त्यो किन भत्काउनु पर्यो? ढोकाले छोपे जस्तो छर्लङ्ग छ।
अब भक्तबहादुर कोइरालाको संयोजकत्वमा बनेको शाही आयोगले जे जे विषयवस्तुलाई अगाडि सार्दै थियो
प्रश्न त्यता होइन नेताज्यू, त्यो जुन दरबार हत्याकाण्ड भयो, जुन भवन बनाइएको भवन किन भत्काइयो भन्ने थियो कि उहाँको।
त्यहीसँग जोड्दैछु त, अनि त्यहीसँग जोड्दैछु त म। जे जे कुराको इन्डिकेसन गर्दै थियो, गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल र झलनाथ खनालको नाम थियो भ्रष्टाचारमा। अनि त्यो दरबार हत्याकाण्डको सम्बन्धमा उसले जब खोजनीति सुरु गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएको थियो, जङ्गलमा बसेका माओवादीहरू के जङ्गलमा बस्थे, उहाँहरू त जङ्गलमै हुनुहुन्थ्यो होला, प्रचण्ड र बाबुराम त 704 नम्बरको कोठामा सात तारे होटलमा हुनुहुन्थ्यो।
80% भूभाग हाम्रो कब्जामा थियो, देश हाम्रो कब्जामा थियो।
दौडेर गिरिजा प्रसाद कोइरालाले आफ्ना दूतहरू माधव कुमार नेपाल लगायतकालाई उहाँ दिल्लीमा पठाएर अब माओवादीले हामीसँग मिलेन र अन्तर्राष्ट्रिय शक्ति पनि हाम्रो पक्षमा आएन भने राजाले हामीलाई थुन्छन् भनेर राज संस्थाको अन्त्य गर्ने प्रक्रियामा गए।
त्यो जङ्गलको कुरा गर्नुहुन्छ।
सुन्नुहोस्, त्यो राज संस्थाको अन्त्य यदि राजाले तिमीलाई केही गर्दैन, म राजा भएर बस्छु, तिमी लुटिरहु भनेर छोडिदिएको थियो भनेदेखि त्यस बेला पनि राज संस्थाको अन्त्य हुँदैन थियो। अब सुन्नुहोस्, म अर्को कुरा तपाईँलाई भन्छु, अहिले पनि राज संस्थाको सम्बन्धमा अहिले हाम्रो राजावादी होइन हामी, है, राजावादी होइन। हुन त वादीभन्दा केही फरक पर्दैन, हामी त्यो वादीभन्दा चाहिँ तन्त्रतिर जान्छ भनेर वादी होइन भनेको मैले, हामी राज संस्थावादी हो। कुरो बुझ्नुभयो? हामी राज संस्थावादीहरूले जुन आन्दोलन र मुभमेन्ट अगाडि बढाइसके पछाडि अहिले उहाँहरूले थर्कमान हुनुभएको छ, उहाँहरूको होस हवास उडेको छ।
म एउटा प्रश्न गर्नु मन लाग्यो यहीँ,
अब यहाँ सुन्नुहोस्, उहाँहरूलाई अहिले पनि राज संस्था पुनर्स्थापना भइसकेपछि तिमीले 48 सालदेखि यता अहिलेसम्म गरेका अपराधहरू सबै खतमिना भनेर राजाले भनिदिने हो भनेदेखि हात उठाएर प्रचण्ड, बाबुराम, खड्गप्रसाद ओली सबै राज संस्थावादी भइदिन्छ।
ठिक छ, मेरो प्रश्न नेताज्यू, नेताज्यू म एउटा प्रश्न,
उहाँहरूलाई डर के हो भने अब लुट्न पाइँदैन र लुटेको सम्बन्धमा कारवाही हुन्छ राजा आइसके पछाडि भनेर मात्र उहाँहरू अतालिनु भएको हो,
ठिक छ नेताज्यू
होइन, एउटा
त्योभन्दा अर्को कुरा
यहाँ सुन्नु नै, मेरो उहाँलाई एउटा प्रश्न छ अनि त्यसबाट आउँछु म नवीन सर।
महाअपराधीले यस
यो त भयो आजको सिनारियो, आज लुटेर खाइरहेका छन्, यी लुटेर खाएका मान्छेलाई 5 वर्षको आवधिक चुनावले फाल्छ, त्यो सिङ्गो राजालाई चाहिँ कसले फाल्छ?
हजुर, राजालाई किन फाल्नु पर्ने?
त्यो सिङ्गो राजालाई चाहिँ किन राख्नु पर्यो?
किन फाल्नु पर्ने चाहिँ किन नि?
इतिहासमा के काम गरेको छ? मलाई एउटा खाका प्रस्तुत गरिदिनुहोस् त। यो देशमा मानौँ यो देशमा राजा फर्केर आयो भने उनको भिजन, मिसन र एक्सन यो देशलाई बनाउने के छ?
किन फाल्नु पर्ने? उनको भिजन, मिसन र एक्सन भनेको यी अहिलेका नेताहरूलाई राजनैतिक दल मध्येबाट अर्को नयाँ दल जन्मियोस्।
निरङ्कुशता लाद्ने मात्रै हो,
सुन्नु न, निरङ्कुशता भनेको के हो?
यो दलहरूलाई त बायस गरेपछि निरङ्कुशता सुरु भयो नि।
सुन्नु, निरङ्कुशता भनेको के हो मलाई भन्नुहोस् त।
त्यही त, उहाँको एकतन्त्रीय बोल्न नपाउने,
निरङ्कुशता भनेको के हो? सुन्नुहोस्, अख्तियार दलको कब्जामा, काङ्ग्रेस एमाले माओवादीको कब्जामा, न्यायालय सुन्नुहोस्, कसैलाई चुनावबाट सुन्नु न, यति भन्नु न,
यो त फाल्न सकिने। मैले आवधिक चुनावले फाल्छ भनिसकेँ त नेताजी, मेरो प्रश्न याद गर्नुभयो भने तपाईँले, आवधिक चुनावले यी सबै नेताहरू फाल्न सकिन्छ, तर त्यो सिङ्गो राजा
बुझेँ मैले, आवधिक चुनावले अपराधीलाई फाल्ने, दण्ड नदिने कि त्यो दण्डहीनताको स्थिति कायम गर्ने कि यस्ता अपराधीहरूलाई दण्ड दिने
राज संस्थाभित्र भएको दण्डहीनता चाहिँ कसले छानबिन गर्छ?
हो? 18 वर्षमा किन नगरेको भनेको मैले। गर त, आज गर त ल, म चुनौती दिन्छु नि।
5 वर्ष आवधिक चुनावले फाल्छ त नेताज्यू, त्यो कुरै छैन। 5 वर्षको आवधिक चुनावले फाल्छ।
रास होइन न, तपाईँले सुन्नु न,
होइन 18 वर्ष मात्रै तत्कालै ज्ञानेन्द्रले किन नगरेको के कुरा गरेको भनेको
होइन ज्ञानेन्द्र त तपाईँको उसमा फटा ल फटा, अनि सज्जन प्रचण्डले किन नगरेको के?
म अब उहाँलाई एउटा प्रश्न मेरो छ, एउटा कुरा,
एक
सज्जन खड्गप्रसाद ओलीले किन नगरेको?
गणतन्त्र आज तपाईँहरू स्थापना गरेर आउनु भएको छ नै,
सज्जन एकदमै ज्ञानी शेरबहादुर देउवाले किन कारवाही नगरेको?
त्यो आउँछ
कटेल सर, म उहाँलाई
गरेर देखाउनुहोस् त, छोएर देखाउनुहोस् त ल।
होइन, हामीले त प्रश्न भनेका छौँ, त्यो दिन आउँछ होइन, आउँछ आउँछ आउँछ,
कटेल सर, म उहाँलाई एउटा प्रश्न अन्तिम,
त्यस्तो के को दिन भनेको?
तपाईँ ढुक्क, धेरै रहर गर्नु पर्दैन।
सरकार तपाईँको, सत्ता तपाईँको, अदालत तपाईँको, प्रहरी तपाईँको, सबै तपाईँहरूको, गणतन्त्रवादीको होइन।
होइन छैन, कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ? अरे बाबा, गणतन्त्रवादीको कुरा भएन, यो त अहिले हाम्रो पार्टीको कुरा गरिरहेको छु नि त मैले।
अनि 3 पटक प्रधानमन्त्री हुँदा के गर्नुभयो त अनि? 3 पटक प्रधानमन्त्री हुँदा त्यत्रो ठुलो अपराधीलाई
हामीसँग स्पष्ट म्यान्डेट थिएन, जनताको स्पष्ट म्यान्डेट थिएन र हामीले त अहिले होइन त्यही दिनदेखि एउटा
म नेताज्यू
प्राइम मिनिस्टेरियल सिस्टममा के हुन्छ सर?
भनिरहेका छौँ। राजा
प्राइम मिनिस्टेरियल सिस्टममा प्रधानमन्त्री अल इन अल हो कि होइन?
सुन्नु न, धेरै रहर नगर्नुहोस् न, धेरै रहर नगर्नुहोस्, आउँछ, म उहाँको प्रश्न गरेर आउँछु।
यति भनिदिनुहोस् त।
उहाँ नै मैले तपाईँलाई भने गणतन्त्रमा उहाँले अहिले जुन सिनारी देखाउनु भएको छ लुटतन्त्र, सिङ्गो एउटा शब्द मैले भन्दाखेरि साह्रो हुँदैन, लुटतन्त्र मचिएको छ।
हजुर,
यो लुटतन्त्रका यी राजाहरू रहन्जेलसम्म चाहिँ अर्को राजा बरबराइराख्ने भयो। अब तपाईँहरू कसरी सचिनुहुन्छ?
पहिलो कुरा तपाईँले यो भनेको कुरामा सही के हो भने दलहरूमा समस्या छ, गणतान्त्रिक अभ्यासमा समस्या आएको छ र यो गणतन्त्र मात्रै नभएर हाम्रो संविधानले प्रष्ट भनेको छ समाजवाद उन्मुख गणतन्त्र। जस्तो एउटा बोतलमा त्यहाँ अर्को चिज केही भएन भने त्यहाँ हावा आएर छिर्छ, हावा आउँछ, हावा वातावरण दूषित छ भनेदेखि दूषित हावा आउँछ, वातावरण स्वच्छ छ भने स्वच्छ हावा, त्यहाँ सुवासित हावा आउँछ।
भ्याकुममा बस्दैन,
अहिले वातावरण दूषित बन्दै गएको अवस्थामा चाहिँ त्यो दूषित हावा आएको हो। मुख्य कुरा के हो त भने यहाँ जे डेलिभर गर्न सक्नु पर्थ्यो गणतन्त्रले त्यो एकदम सही छ, त्यो गर्न सकिरहेको छैन।
गर्न सकेन,
नसक्नुको पछाडि विविध कारण छन्। विविध कारण एउटा कारण के हो त भन्दा दलभित्रका समस्या, दलभित्रका एउटा रजौटाहरूको चाहिँ वा राजा मनोवृत्तिको प्रवृत्तिको समस्या, सँगसँगै त्यहाँभित्र रैती मानसिकता पनि छ दलहरूभित्र, त्यसको समस्या। यो हिसाबबाट हुँदा यसलाई करेक्सन गरेर मैले त अघि नै भने, सुरुमै भने, उहाँहरूको यो जुनसुकै खालको चाहिँ एउटा भाँडाकुटी खेल चाहिँ सुकै हो भने पनि यसले एउटा मद्दत चाहिँ पुर्याउँछ, थोरै भए पनि त्यहाँ एउटा कुरा यो भयो। अर्को कुरा के हो त भन्नुहुन्छ भन्दाखेरि अब बरु तपाईँले बहस चाहिँ कता गराउनु पर्थ्यो भन्दाखेरि जस्तो अहिलेका समस्या चाहिँ के हुन् त र त्यसको समाधान कसरी गर्ने हो,
समस्या नै तपाईँहरू भनिरहनु भएको छ उहाँहरू।
होइन त्यो त एउटा पात्रता वा हिजो हिसाबबाट भन्ने कुरा फरक कुरा हो।
अब म उहाँलाई एउटा प्रश्न गर्छु अन्तिममा, पर्सि 15 गते आम्ने सामने दुर्गा प्रसाई र गणतन्त्रवादीहरूको आम्ने सामने हुँदैछ, कसरी भिड्नुहुन्छ तपाईँहरू?
होइन, म यस्तो के सर, यो म होइन एक मिनटमै सक्दिहालेँ।
एकदम छोटो एकै वाक्यमा शब्द हुन्छ, एकै वाक्यमा।
सुरुदेखि नै सैद्धान्तिक रूपमा उहाँ जान खोज्नु भएको थियो नि, म त्यही तरिकाले जान्थेँ है।
फेरि अब म नगएको
अब अहिले तपाईँको प्रश्नमा के हो भन्दाखेरि उहाँहरू हामी लडेर भिडेर बलिदान गरेर हामीले यो व्यवस्था ल्याएको, गणतन्त्र ल्याएको, हामी मर्ते दम तक छोड्दैनौँ, हामीले बन्दुक चलाउन, बन्दुक बिसाएको मात्र यो चलाउन बिर्सेको छैन भन्ने खालको कुरा गर्नुहुन्छ नि।
अब
हामी काटिन, सेरिन, बन्दुक चलाउन, लड्न, भिड्न, रक्तपात गर्न तयार छौँ। कुनै हालतमा राज संस्था पुनर्स्थापना हुन्छ। किन भन्दाखेरि उहाँहरूले त कुर्सी प्राप्त गर्नुभयो लडेर, यो देश निर्माण गरेको, यो देश बनाएको र विदेशीहरूसँग लडेर यो देशको स्वाधीनता कायम गरेको नै राज संस्थाले हो। त्यसैले त्यस्तो राज संस्थालाई देशी विदेशीको घेराबन्दीमा परेर यो मेसिनेरीका विदेशीहरूको मेसिनेरीबाट चाहिँ यहाँ चारो खाएर प्रचण्डहरूले, बाबुरामहरूले है हो, त्यसरी राज संस्था फालेको कुरा अवैधानिक थियो, त्यो अवैधानिक थियो।
म उहाँलाई सोध्छु, अब सकियो हामीसँग समय, तपाईँको उत्तर आइसक्यो। गणतन्त्रवादीहरू नै, गणतन्त्रवादीहरू अब पछि 15 गते त लड्न उहाँहरू तयार भएर आउँदै हुनुहुन्छ, गणतन्त्रवादीहरू के गर्नुहुन्छ गणतन्त्र रक्षार्थको लागि?
हामी वैधानिक रूपमा नै राज संस्था पुनर्स्थापना गर्छौँ। एकदमै तयारी छ हाम्रो।
पहिलो नम्बरमा उहाँहरूलाई केही गर्नु पर्दैन, के गर्नु पर्दैन। एउटा सिनु मरेको सिनुको गन्धको अगाडि केही हुच्चिल गिद्ध कागहरू त्यहाँ झुम्मिन्छन्, कराउँछन्, अलिअलि लुच्छन्, खान्छन्, त्यहाँबाट जान्छन्। त्यही हो। राजा ज्ञानेन्द्रका वा अरू अरू केही चिजहरू भएका काहीँ काहीँ लोभ र प्रलोभनहरू छन्, त्यसमा अहिले लागि परेका छन्, बाहिरको पनि कुरा भइहाल्यो, यसमा धेरै टिप्पणी गर्नु जरुरी छैन, त्यसलाई वास्तै गर्नु पर्दैन। तर यदि वैधानिक हिसाबले भन्ने हो भनेदेखि यो उहाँहरूले जुन कुरा उठाइरहनु भएको छ यो असंवैधानिक छ। किनभने नेपालको संविधानको धारा 2 मा स्पष्ट व्यवस्था गरिएको छ कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनताको हातमा छ। राजाको कुरा गर्नु, राजतन्त्रको कुरा गर्नु, राज संस्थाको कुरा गर्नु भनेको त्यसको विरुद्धमा हो। यस हिसाबले सत्ताले बल प्रयोग गर्न सक्छ, सत्ताले सिधा बल प्रयोग गर्न सक्छ।
गजब कुरा, राम्रो कुरा गर्नुभयो।
तर यद्यपि यो अब रक्षण चलाई मुखा छिटा भने जस्तो यो दुर्गन्धतिर धेरै हात हाल्नु परेन। हामीले गर्ने 15 गतेको भनेको अबको ओरिएन्टेसन के हो मुलुकको, अबको समाजवादी अभ्यास के हो, कुन हिसाबले चाहिँ आफूहरूलाई सच्याउँदै र सँगसँगै बनाउँदै लिएर जाने हो भन्ने ओरिएन्टेसनको कुरा हो। त्यो उहाँहरूको क्रिया प्रतिक्रियासँग केही पनि त्यो सरकार छैन।
यो
दुईटा हामी कार्यक्रममा
हस्,
संविधानले भनेको रहेछ। अनि 47 सालको संविधानले चाहिँ भनेको थियो कि थिएन? सार्वभौम सत्ता जनतामा निहित हुनेछ भनेको थियो कि थिएन?
त्यस कारणले लडेर ल्याएको हो, बुझ्नुभयो?
हो, भनेको थियो।
त्यस कारणले हामीले लडेर ल्याएको हो, बुझ्नुभयो?
हो, सुन्नुहोस्, हो, तपाईँहरूले नेपालको सार्वभौमिकता बर्बाद गर्यो, त्यस कारणले सार्वभौमिकता बचाउन हामी राज संस्था पुनर्स्थापना गर्दैछौँ।
यदि तपाईँहरूको दम हो, मैले यही कुरा तपाईँलाई भनाउन चाहेको थिएँ। नाइ नाइ, यो राजाको कुरा गर्नु संवैधानिक बाटो छैन, संवैधानिक बाटो छैन,
स्वाधीनता बेचियो। तपाईँको एमसिसीको बुँदा नम्बर 8 मा हेर्नुहोस्, प्रचण्डले कसरी स्वाधीनता बेचेको छ, देश कसरी बेचेको छ।
संवैधानिक बाटो छैन। उहाँहरूलाई च्यालेन्ज के हो त भन्दाखेरि यो 47 सालमा गणतन्त्र ल्याउने पाएको थिएन, हामीले लडेर लिएर आयौँ, आन्दोलन
संवैधानिक बाटो भन्नुहोस् न, म कतिवटा बाटो भनिदिन्छु, कसरी कसरी भनिदिन्छु।
आज हामी
गरेर आयौँ।
हामी पनि लडेर पुनर्स्थापना गर्छौँ, लडेर पुनर्स्थापना।
हो,
नै ठिक छ।
देश बेच्नेका विरुद्ध लडिन्छ, हेर्नुहोस्, देश बेच्नेका विरुद्ध लडिन्छ,
त्यसकारण तपाईँहरू संसदबाट बाहिर जानुहोस्, त्यसकारण तपाईँहरू संसदबाट बाहिर जानुहोस्, लड्नुहोस्, शुभकामना छ हाम्रो।
देशमा
हो, यो कुरा ठिक छ तपाईँको, यो कुरा ठिक छ, लडेर ल्याउँछ भन्ने ठिक छ।
बाहिरभित्र सबैतिरबाट लड्छौँ हामी
आजको स्टुडियोको बहस हेर्दाखेरि देशको राजनीतिक माहौल तातेको जस्तो देखिन्छ, राजावादी र गणतन्त्रवादीहरू रस्साकसीकै स्थितिमा जाने जस्तो देखिन्छ।
लड्ने।
तर व्यवस्थाका पक्षधरहरूले आफूलाई सर्वश्रेष्ठ साबित गर्नका निम्ति इमान्दारपूर्वक जनताका बिचमा गएर आफूलाई सत्य साबित गर्नुपर्ने हुन्छ। त्यसका निम्ति जनताका अनेकौँ व्यवहारहरूलाई झेल्दै र जनताका अनेकौँ अप्ठ्याराहरूलाई सहज रूपमा ग्रहण गर्दै नयाँ व्यवस्थाको welcome गर्नका निम्ति सबैजना तयार हुनुपर्छ। राजावादीहरूले पनि त्यो सहिष्णुता देखाउनु पर्ने हुन्छ भने गणतन्त्रवादीहरूले पनि गणतन्त्रवादी हुँ भन्नका निम्ति जनताको मन जित्नुपर्ने हुन्छ। यसै कुराको समीक्षा गर्दै वक्ता द्वयलाई कार्यक्रममा आएर आफ्नो भनाइ राखिदिनु भएकोमा वक्ता द्वयलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी पनि खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।